हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। र यो थर्ड पार्टको भिडियो हो। संविधानको भिडियोमा चाहिँ पार्ट 1 पार्ट 2 चाहिँ हेर्नु भएको छैन भने पार्ट 1 पार्ट 2 पनि हेर्न नबिर्सिनु होला। र पार्ट थर्डमा चाहिँ 30 वटा क्वेसन लिएर उपस्थित भएको छु, जुन कि धेरै नै इम्पोर्टेन्ट छ र एसिस्ट्यान्ट सब इन्जिनियरको लागि पनि धेरै नै इम्पोर्टेन्ट छ र लोकसेवा सेन्ट्रल लेभल सिभिलको जो जो तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि धेरै इम्पोर्टेन्ट छ तथा प्रशासनको लागि पनि धेरै नै इम्पोर्टेन्ट छ। यो सोधेको प्रश्नको चाहिँ सोलुसन लिएर उपस्थित भएको छु। अब 53 मा के छ, 52 सम्म हामीहरू डिस्कस गरिसक्यौँ, 51 सम्म डिस्कस गरिसकेका छौँ। 52 देखि लिएर आज 80 वटासम्म, 82 83 वटासम्म डिस्कस गर्नेछौँ। त 52 मा के छ, स्थानीय तहको निर्वाचनमा कुन निर्वाचन प्रणाली अवलम्बन गरिन्छ? स्थानीय तहको निर्वाचनमा कुन निर्वाचन प्रणाली अवलम्बन गरिन्छ? कमा छ प्रत्यक्ष, खमा छ समानुपातिक, गमा छ पहिलो हुने निर्वाचित हुने, पहिलो हुने निर्वाचित हुने, घमा छ मिश्रित। त 52 को चाहिँ सही उत्तर हुन्छ तपाईको ग, पहिलो हुने निर्वाचित हुने। स्थानीय तहको निर्वाचनमा कुन निर्वाचन प्रणाली अवलम्बन गरिन्छ त पहिलो हुने निर्वाचित हुने। अब क्वेसन नम्बर 53 मा छ, गाउँ नगर सभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले कति दिनभित्र गाउँ नगर सभाका सदस्यहरूले आफू मध्येबाट निर्वाचित गरेका महिला सदस्य र योग्यता भएका दलित वा अल्पसंख्यक समुदायबाट कार्यपालिकाको सदस्यको निर्वाचन गरिसक्नु पर्दछ? त कमा छ 13, खमा छ 14, गमा छ 15, घमा छ 16। त गाउँ नगर सभा सदस्यहरूले आफू मध्येबाट निर्वाचित गरेका महिला सदस्य र योग्यता भए दलित वा अल्पसंख्यक समुदायबाट कार्यपालिकाको सदस्यको निर्वाचन गरिसक्नु पर्दछ भनेर अन्तिम परिणाम प्राप्त भएको मितिले कति दिनभित्र चाहिँ गर्न पाउँछ त? 53 को चाहिँ सही उत्तर हुन्छ ग, 15 दिनभित्र। अब क्वेसन नम्बर 54 मा के छ, गाउँ नगर सभाको निर्वाचनमा भाग लिन कति उमेर पुगेको हुनुपर्दछ? गाउँ नगर सभाको निर्वाचनमा भाग लिन कति उमेर पुगेको हुनुपर्दछ त? कमा छ 19, खमा छ 24, गमा छ 15, घमा छ 21। त 54को चाहिँ सही उत्तर कुन हुन्छ? 54 को सही उत्तर क हुन्छ, 19 वर्ष हुनुपर्छ। गाउँ नगर सभाको निर्वाचनमा भाग लिन 19 वर्ष उमेर पुगेको हुनुपर्दछ। अब 55 मा के छ, गाउँ नगर सभाको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिको पदावधि कति वर्षको हुन्छ? कमा छ 9, खमा छ 4, गमा छ 5, घमा छ 2। गाउँ नगर सभाको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिको पदावधि कति दिन वर्षको हुन्छ? त 55 मा चाहिँ सही उत्तर हुन्छ ग, 5 वर्षको हुन्छ। जुन चाहिँ गाउँमा चाहिँ भोटिङ जुन हुन्छ नि त्यो पनि 5 वर्षमा हुन्छ। जुन चाहिँ तपाईहरूको गाउँघरमा चाहिँ मेयरहरूको हुन्छ नि त्यो चाहिँ 5 वर्षमा चाहिँ हुन्छ, 5 वर्षको पदावधि हुन्छ। अब क्वेसन नम्बर 56 मा के छ, गाउँपालिकाको अध्यक्षको पदमा कति कार्यालय निर्वाचित भएको व्यक्ति गाउँपालिकाको निर्वाचनमा उम्मेदवार हुन पाउने छैन? कति गाउँपालिकाको अध्यक्षको पदमा कति कार्यकाल निर्वाचित भएको व्यक्ति गाउँपालिकाको निर्वाचनमा उम्मेदवार हुन पाउने छैन? कमा छ 9, खमा छ 4, गमा छ 5, घमा छ 2। त 56 को चाहिँ सही उत्तर हुन्छ घ, 2। गाउँपालिकाको अध्यक्षको पदमा कति कार्यकाल मतलब 2 वर्ष कार्यकाल भएको व्यक्ति गाउँपालिकाको निर्वाचनमा उम्मेदवार हुन पाउने छैन। अब क्वेसन नम्बर 57 मा के छ, गाउँपालिकाको अध्यक्षको समझ हुनुपर्ने, गाउँपालिकाको अध्यक्षको समझ राजीनामा दिनुपर्दछ। को समक्ष राजीनामा दिनुपर्दछ? गाउँपालिकाको अध्यक्षले को समक्ष राजीनामा दिनुपर्दछ भन्दाखेरि कमा छ उपाध्यक्ष, खमा छ जिल्ला समन्वय समिति प्रमुख, गमा छ प्रमुख प्रशासकीय अधिकृत, घमा छ प्रधानमन्त्री। त 57 को चाहिँ सही उत्तर हुन्छ क, उपाध्यक्ष।
गाउँपालिकाको अध्यक्षले समझ राजीनामामा एक स्टेप माथिकोलाई दिनुपर्छ राजीनामा उपाध्यक्षलाई। अब क्वेसन नम्बर 57 मा के छ? स्थानीय तहका अध्यक्ष वा उपाध्यक्षको वर्षभन्दा स्थानीय तहका अध्यक्ष वा उपाध्यक्षको वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्था पद रिक्त हुन गएमा बाँकी अवधिका लागि रिक्त पदको पदपूर्ति उपनिर्वाचनद्वारा हुनेछ। कमा छ 1, खमा छ 2, गमा छ 3, घमा छ 4। कति वर्ष सोधेको छ? उपाध्यक्षको वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा पद रिक्त हुन गएमा बाँकी अवधिका लागि रिक्त पदको पदपूर्ति चाहिँ गर्नुपर्नेछ। कति वर्षको लागि त? 58 को चाहिँ सही उत्तर हुन्छ क, 1 वर्ष। स्थानीय तहका अध्यक्ष वा उपाध्यक्षको वर्षभन्दा 1 वर्ष बढी पदावधि बाँकी रहेको अवस्थामा पद रिक्त हुन गएमा बाँकी अवधिका लागि रिक्त पदको पूर्ति उपनिर्वाचनद्वारा गरिनेछ, 1 वर्षभन्दा बढी बाँकी रहेछ भने। अब क्वेसन नम्बर 59 मा के छ? नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र नगरसभाका कार्यालयहरूले आफू मध्येबाट नगरपालिकामा कतिजना महिला सदस्य निर्वाचन गर्दछन्? त 59 को चाहिँ सही उत्तर कुन हुन्छ? 59 को सही उत्तर घ हुन्छ, 5। नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र नगरसभाका सदस्यले आफू मध्येबाट नगर कार्यपालिकामा कतिजना महिला सदस्य निर्वाचन गर्दछन् त? 5 जना। अब क्वेसन नम्बर 60 मा के छ? नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र नगरसभाका सदस्यहरूले आफू मध्येबाट कतिजना दलित वा अल्पसंख्यक समुदायबाट नगरपालिकामा कतिजना सदस्य नगरसभाले निर्वाचित गर्दछ त? कमा छ 1, खमा छ 2, गमा छ 3, घमा छ 5। त 60 को चाहिँ सही उत्तर हुन्छ तपाईको ग, 3 जना। हस्त साथीहरू, यो भिडियोहरू तपाईहरू 2-3 पटक हेर्नु, तपाईहरूलाई धेरै नै याद हुन्छ, नत्र सुने पढेर जति पनि याद हुँदैन, तर सुनेको भरमा पनि धेरै कुरा याद हुन्छन्। अब क्वेसन नम्बर 61 मा के छ? गाउँ सभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र गाउँ सभाका सदस्यहरूले आफू मध्येबाट गाउँ कार्यपालिकामा कतिजना महिला सदस्य निर्वाचित गर्दछन्? त 61 को चाहिँ सही उत्तर हुन्छ तपाईको घ, 4 जना। गाउँ सभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र गाउँ सभाका सदस्यहरूले आफू मध्येबाट गाउँ कार्यपालिकामा 4 जना महिला सदस्य निर्वाचन गर्दछन्। अब 60 को चाहिँ तपाईको 3 जना थियो, 3 जना सदस्य, कतिजना सदस्य भन्दाखेरि 3 जना। 60 को चाहिँ सही उत्तर थियो तपाईको ग। र यो चाहिँ अन्त महिला कतिवटा सदस्य निर्वाचन गर्न सक्छ भनेर त यसमा 4 जना छ 15 दिनभित्र, जुन कि हुनुपर्छ गाउँ सभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले। अब क्वेसन नम्बर 62 मा के छ? गाउँ सभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र नगरसभाका सदस्यहरूले आफू मध्येबाट गाउँ कार्यपालिकामा कतिजना दलित वा अल्पसंख्यक समुदायबाट कतिजना सदस्य नगरसभाले निर्वाचित गर्दछ भन्दाखेरि 62 को चाहिँ सही उत्तर हुन्छ 2वटा, दलित र अल्पसंख्यक समुदायबाट 2वटा राख्न सकिन्छ, अब निर्वाचित गर्न सकिन्छ। अब क्वेसन नम्बर 63 मा छ, स्थानीय तहका वाडामा कतिमा कतिजना महिला निर्वाचित हुने व्यवस्था छ? स्थानीय तहको वाडामा कम्तीमा कतिजना महिला निर्वाचित हुने व्यवस्था छ त? कतिजना स्थानीय तहको वाडामा चाहिँ राख्न सकिन्छ महिलालाई चाहिँ? त 63 को चाहिँ सही उत्तर हुन्छ तपाईको 2 जना निर्वाचित हुने व्यवस्था छ। अब क्वेसन नम्बर 64 मा के छ? स्थानीय तहका वाडामा कम्तीमा कतिजना दलित महिला निर्वाचित हुने व्यवस्था छ त? दलित महिला मात्रै सोधेको छ। 64 को चाहिँ सही उत्तर 1 हुन्छ। अब क्वेसन नम्बर 64 मा के छ? 64 मा रहेको छ, स्थानीय तहका वाडामा कम्तीमा कतिजना दलित महिला निर्वाचित हुने। यो त 64 को 1 थियो, 64 को 1। अब 65 मा के छ? स्थानीय तहमा रहने न्यायिक समितिको संयोजक को हुने व्यवस्था छ? कमा छ वडा अध्यक्ष, खमा छ अध्यक्ष वा प्रमुख, गमा छ उपाध्यक्ष वा प्रमुख अनि घमा छ गाउँ वा सहर सभा अध्यक्ष। त 65 को चाहिँ सही उत्तर हुन्छ तपाईको ग, उपाध्यक्ष वा उपप्रमुख स्थानीय तहमा रहने न्यायिक समितिको संयोजक हुने व्यवस्था छ। अब क्वेश्चन नम्बर 66 मा के छ? स्थानीय तहमा रहने न्यायिक समिति कति सदस्य हुने व्यवस्था छ? स्थानीय तहमा रहने न्यायिक समिति कति सदस्य हुने व्यवस्था छ त? 66 को चाहिँ सही उत्तर हुन्छ 3 चाहिँ हुनुपर्दछ, 3 सदस्य हुने व्यवस्था छ। अब क्वेश्चन नम्बर 67 मा के छ? गाउँ सभा र नगर सभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले कति दिनभित्र जिल्ला सभाको पहिलो बैठक बस्ने व्यवस्था छ त? कमा छ 10, खमा छ 20, गमा छ 30, घमा छ 25। त 67 को चाहिँ सही उत्तर हुन्छ तपाईको ग, 30 वटा। गाउँ सभा र नगर सभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 30 दिनभित्र जिल्ला सभाको पहिलो बैठक बस्ने व्यवस्था छ। अब क्वेश्चन नम्बर 68 मा के छ? जिल्ला समन्वय समिति बढीमा कति सदस्य हुन सक्ने व्यवस्था छ? जिल्ला समन्वय समिति बढीमा कति सदस्य हुन सक्ने व्यवस्था छ त? कमा छ 10, खमा छ 9, गमा छ 8, घमा छ 7। त 68 को चाहिँ सही उत्तर हुन्छ तपाईको 9। जिल्ला समन्वय समिति बढीमा 9 जना सदस्य चाहिँ हुन सक्ने व्यवस्था छ। जिल्ला समन्वय समिति बढीमा 9 जना सदस्य हुन सक्ने व्यवस्था छ। अब क्वेश्चन नम्बर 69 मा के छ? जिल्ला समन्वय समिति कम्तीमा कति महिला सदस्य हुन सक्ने व्यवस्था छ? 9 वटामा कतिजना महिला चाहिँ हुने व्यवस्था छ त? 69 को चाहिँ सही उत्तर हुन्छ ग, 3 जना चाहिँ 33% अधिकारले चाहिँ 3 जना हुन्छ। अब क्वेश्चन नम्बर 70 मा के छ? जिल्ला समन्वय समिति कम्तीमा कति दलित वा अल्पसंख्यक सदस्य हुन सक्ने व्यवस्था छ त? दलितको अधिकार कति छ? 70 को चाहिँ सही उत्तर हुन्छ तपाईको दलितको 1 जना हुनुपर्ने क। अब क्वेश्चन नम्बर 71 मा के छ? जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख र सदस्यको पदावधि निर्वाचित भएको मितिले कति वर्षको हुने व्यवस्था छ? कमा छ 1, खमा छ 2, गमा छ 3, घमा छ 5। त 71 को चाहिँ सही उत्तर हुन्छ घ, जबसम्म चाहिँ तपाईको वडा अध्यक्ष हुन्छ जबसम्म उनीहरूको अवधि हुन्छ 5 सालको पदावधि हुन्छ। यति कुरा याद राख्नुहोला। अब क्वेश्चन नम्बर 72 मा छ, जिल्ला समन्वय समितिको प्रमुखले समक्षको समक्ष राजीनामा दिनुपर्दछ। प्रमुखले समक्षको को समक्षमा राजीनामा दिनुपर्छ? जिल्ला समन्वय समितिको प्रमुखले समक्षको समक्ष राजीनामा दिनुपर्छ। को समक्ष चाहिँ हुनुपर्छ त? कमा छ प्रदेश प्रमुख, खमा छ जिल्ला समन्वय समितिको उपप्रमुख, गमा छ जिल्ला न्यायाधीश, घमा छ मुख्यमन्त्री। त जिल्ला समन्वय समितिले चाहिँ कहाँ चाहिँ राजीनामा दिनुपर्छ त? 72 को चाहिँ सही उत्तर हुन्छ ख, जिल्ला समन्वय समितिको उपप्रमुख। अब क्वेश्चन नम्बर 73 मा के छ त? यो चाहिँ तपाईहरुको स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पूर्वाधार सम्बन्ध व्यवस्थाको चाहिँ एमसीक्यू रहेको छ। 73 मा के छ? भवन निर्माण गर्ने अनुमतिको लागि निवेदन परेको कति दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले कारबाही गरिसक्नु पर्दछ? त 73 को चाहिँ सही उत्तर कुन हुन्छ? 73 को 1 कमा छ 1, खमा छ 2, गमा छ 3 अनि घमा छ 7। त 73 को चाहिँ सही उत्तर हुन्छ घ, 7 दिनभित्र। भवन निर्माण गर्ने अनुमतिको लागि निवेदन परेको 7 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले कारबाही गरिसक्नु पर्दछ। अब क्वेश्चन नम्बर 74 मा के छ? भवन निर्माणबाट सगियार कसैलाई मर्का पर्ने भए कति दिनभित्र उजुर गर्न आउनु भनी भवन निर्माण हुने ठाउँमा सबैले देख्ने गरी सूचना टाँस्नु पर्छ। त भवन निर्माणबाट सगियार कसैलाई मर्का पर्ने भए कति दिनभित्र उजुरी हाल्न पाउँछ त? 74 को चाहिँ सही उत्तर हुन्छ ख, 15 दिनभित्र। अब क्वेश्चन नम्बर
Thanks for